नमस्कार। कार्यक्रम हाम्रो संविधान समावेशी संविधान रेडियो कार्यक्रमबाट आजको यस कार्यक्रमका संयोजक बुद्धिबहादुर केसीसँगै यो पूर्णचन्द्र घिमिरेको।
नेपालको संविधानका समावेशी विशेषताहरूको जानकारी अब रेडियो नेपालमा।
रेडियो कार्यक्रम हाम्रो संविधान समावेशी संविधान
अवश्य सुन्नुहोला हरेक हप्ताको मंगलबार र बुधबार बिहान 7 बजेको समाचारपछि आधा घण्टा, साथै पुनः प्रसारण आइतबार र सोमबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ।
रेडियो नेपालका मिडियम वेभ तथा एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ।
कार्यक्रम हाम्रो संविधान समावेशी संविधान।
रेडियो नेपाल र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा सञ्चालित कार्यक्रम हाम्रो संविधान समावेशी संविधान। रेडियो नेपाल र नेपाल सरकार न्याय कानून तथा संसदीय मामिला मन्त्रालयको सहकार्यमा उत्पादित यो कार्यक्रमलाई यहाँहरूले रेडियो नेपालका मिडियम वेभ तथा देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यो कार्यक्रम हरेक हप्ताको मंगलबार र बुधबार बिहान 7 बजेको रेडियो नेपालको समाचार पछि र यसको पुनः प्रसारण आइतबार र सोमबार राति 9 बजेको समाचारपछि प्रसारण भइरहेको छ। हामी कार्यक्रम मार्फत भर्खरै संविधान सभा मार्फत जारी भएको नेपालको संविधानका विविध पक्षको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। संविधान सभाबाट पहिलो पटक बनेको यो संविधान यसअघिका हाम्रा संविधानहरूभन्दा धेरै उत्कृष्ट भएको र विश्वकै अधिकांश संविधानहरूभन्दा राम्रो रहेको संविधानविदहरूको भनाइरहेको छ। थुप्रै समावेशी विशेषता रहेको यो संविधानबारे आम नागरिकलाई सुसूचित गराउने र कार्यान्वयन पक्षबारे जानकारी दिने प्रयास पनि हामी कार्यक्रम मार्फत गर्नेछौँ। आज हामी विशेष गरी यो संविधानले विभिन्न समुदाय जस्तै आदिवासी, जनजाति, मुस्लिम, तराई मधेस, अल्पसंख्यक, खस, आर्य, पछाडि परेका समुदायको अधिकार कसरी कहाँ सुरक्षित गरेको छ भन्ने जानकारी श्रोताहरूलाई गराउने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ सभासद वंशिधर मिश्र। उहाँसँग हामी धेरै विशेषता भएको नेपालको संविधान 2072 मा विभिन्न समुदायको हक अधिकार र अवसरका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सभासदज्यू, कार्यक्रममा यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
अब मैले अलिकति पृष्ठभूमिमा केही कुरा उठाइ पनि सकेको छु। संविधान विशेष गरी समावेशी चरित्रको छ भनेर चर्चा गरिन्छ। सबै समुदायको हक अधिकार उल्लेख भएको हुनुपर्छ समावेशी भन्नाले भन्ने कुरा पनि आम समुदायमा उठ्ने गर्छ।
हजुर,
के कस्ता अधिकार र अवसर यो संविधानले प्रदान गरेको छ सभासदज्यू?
तपाईँलाई साह्रै धन्यवाद छ, किनभने अहिले वास्तवमा यो संविधानको एकातिर प्रशंसा र अत्यन्त उपलब्धिमूलक भनेर भनिएको छ भने केही खास गरिकन मधेसमा त्यहाँ भएका थारू समुदाय लगायतमा केही यसको विरोध पनि भइराखेको छ र यो संविधान हाम्रो विरोधी हो, यो संविधानमा हाम्रा अधिकारहरू समेटिएका छैनन् भनेर चाहिँ एक खालको भ्रम फिजाइएको छ। यस्तो खालको चर्चाहरू गरेर ठुलो आन्दोलनको रूपमा धनजनको क्षति समेत भइसकेको छ। यस्तो बेलामा यो कार्यक्रमको र यस्तो प्रश्नको अत्यन्त सान्दर्भिकता हुन्छ। वास्तवमा हामी संविधान सबैले पढ्न सक्ने, सबैले हेर्न सक्ने दस्तावेज भएकोले यसमा कमसेकम जे छ त्यसलाई सही सत्य रूपमा सबैले बुझिदिनुपर्छ। तपाईँको जुन प्रश्न छ कि यो वास्तवमा के के चाहिँ विशेषता छ त यसको, यो कसरी सबै किसिमले मधेसी मैत्री, मुस्लिम मैत्री, जनजाति मैत्री, आदिवासी मैत्री या पछाडि पारिएका हरेक क्षेत्र वर्गहरूको मैत्री छ, त्यसमा उपलब्धिहरू पाएको छ उनीहरूले भन्ने कुराहरू कसरी भन्न सकिन्छ भन्ने कुराहरूको सुरुवातमै हामी हेरौँ कि यो संविधान अहिलेसम्मको कुनै पनि संविधानभन्दा अगाडि बढेर यसको जुन प्रस्तावना छ त्यो प्रस्तावनामै यसले के भन्छ भनेदेखि यो समतामूलक समाज निर्माण गर्ने र त्यो पनि समानुपातिक समावेशी। यो समानुपातिक शब्द यो पहिले कहीँ पनि अन्तरिम संविधान या कहीँ पनि थिएन प्रस्तावनामा, तर यसमा के भन्यो, समानुपातिक समावेशी सिद्धान्तको आधारमा होइन यो समतामूलक समाजको निर्माण गर्ने भनेर यसले चाहिँ भन्यो आफ्नो पहिलो प्रस्तावनामा। हेर्नुहोस्, यस कारणले यो यसको सिद्धान्त हो, मूल सिद्धान्तमै चाहिँ त्यो खालको स्वीकार गर्यो।
हजुर
यसले सबैलाई समेट्ने भन्ने कुरा यहीँबाट सुरु हुन्छ। त्यस्तै अब यसमा के छ भने नागरिकताको प्रावधानहरूमा अहिलेसम्म भएको सबैभन्दा सहज रूपले नागरिकता प्राप्त गर्न सक्ने र कोही पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नहुने व्यवस्था खास गरिकन मधेसमा यसको धेरै धेरै उठ्छ र त्यसमा अनेक भ्रमहरू फैलाइएको छ कि यो अङ्गीकृत नागरिक चाहिँ हुनको लागि यो वैवाहिक सम्बन्धको नाताले नागरिकता लिनको लागि पहिले जुन खालको सहजता थियो, किनभने भारतसँग सीमा जोडिएको त्यो बिहाबारी हुने गरेको हाम्रो संस्कृति मिल्ने भएको हिसाबले त्यो असहजता हुने भयो भनेर नपाउने भयो, यो सबै गलत कुराहरू।
हो। पहिलेको जस्तै जसरी पहिले अन्तरिम संविधानमा प्रचलित कानुन बमोजिम लेखिएको छ, त्यस्तै अहिले के भनेको छ भनेदेखि अहिले सङ्घीय कानुन प्रचलित कानुन दुई किसिमको हुने भयो, सङ्घीय कानुन र प्रादेशिक कानुन। त्यसो भएको हुनाले सङ्घीय कानुन बमोजिम हुनेछ भनेर हुबहु त्यही पहिलेकै व्यवस्था रहेको हुनाले संविधान आइसकेको यस पछाडि पनि सबैले सहज ढङ्गले नागरिकता पाइरहेछन्। अझ अगाडि बढेर पहिले पहिले अङ्गीकृत बाबुको अङ्गीकृत भएको पछाडिको व्यक्तिले नागरिकता पाउँदा कि त पाउनै गाह्रो कि त चाहिँ अङ्गीकृत पाउँथ्यो। अहिले चाहिँ बाबु आमा दुइटै चाहिँ तपाईँको जुनसुकै किसिमको नागरिक भइसके पछाडि जहिले जन्मेको जहाँसुकै जन्मेको उनको सन्तानले वंशजको नागरिकता पाउने भयो। यति राम्रो प्रावधानहरू नागरिकतामा राखिदिएको छ, यसमा कुनै भ्रमहरू छैन। त्यस्तै के गरेको छ भनेदेखि यसले हरेक हरेक क्षेत्रमा समानुपातिक समावेशी लगायतका कुराहरू राखिएको छ। खास गरिकन यसमा सबैले सम्मानपूर्वक बाँच्ने हकहरू हेर्नुहोस्, यसले चाहिँ दिएको छ भने जुन समानताको हकमा यसले एउटा यस्तो दफा लेखेको छ जसमा कि सबै समानता भए पनि मधेसी लगायत सबैले यो विभिन्न कुरामा आरक्षण, खास गरी अल्पसंख्यक र सीमान्तकृत लगायतका चाहिँ विभिन्न समुदायले हरेक निकायमा आरक्षण पाउने कुराहरू यसलाई सुनिश्चित गरेको छ। यसमा आयोगहरू बनाएर विभिन्न किसिमका आयोगहरू, खास गरिकन जुन आफूलाई उपेक्षित महसुस गरेका समुदायहरू जसमा दलित भए, तपाईँको मुस्लिम भए, मधेसी भए, थारू भए र यो सबैबाट छुटेको अपाङ लगायतका छुटेकाहरूको लागि एउटा समावेशी आयोग समेतको संवैधानिक व्यवस्था गरेको छ। हेर्नुहोस्, त्यो कुनै ऐन कानुनबाट होइन, संविधानबाटै व्यवस्था गरेर यो खालको चाहिँ व्यवस्थाहरू गरेको छ। दलितको हकमा त पहिलोचोटि इतिहासमा आवासविहीन दलितहरूलाई आवास दिने समेतको व्यवस्था यो संविधानले गरेको छ। यति मात्र होइन, यसमा चाहिँ नि पहिले ऐनमा मात्रै व्यवस्था भएको, अहिले संविधानको धारा 285(2) मा, धारा 285(2) मा यो नेपालको कुनै पनि सरकारी सेवा, निजामती सेवा वा अन्य सरकारी सेवा सबैमा आरक्षणको व्यवस्था हुनेछ भनेको छ, मधेसी लगायत सबैलाई। यसरी यो धेरै कुराहरू, अझ धेरै कुराहरू महिलाको हकमा त्यस्तै छ, सबैलाई सबै पीडित पछाडिएको नागरिकको उसमा त्यस्तै छ। तपाईँको मौलिक हक, यति धेरै मौलिक हक भएको, 36वटा मौलिक हक भएको मैले त दुनियाँको कुनै संविधान होला जस्तो लाग्दैन जसमा मान्छेलाई चाहिँ रोजगारको हक दिएको छ, मान्छेलाई चाहिँ एउटा सम्मानपूर्वक समानतापूर्वक बाँच्ने हक अधिकारहरूलाई हरेक हिसाबले सुनिश्चित गरेको छ। यसरी यो चाहिँ धेरै अधिकारहरू युक्त भएको यो संविधान हो। यसमा कुनै दुई मत हुन सक्दैन। अब केही केही कुरा संविधान भन्ने कुरा सबै कुरा पूर्ण हुन्छ भन्ने छैन, सबैका आकांक्षा एकैचोटि त्यसमा राख्न भ्याइयो भन्ने पनि होइन, तैपनि केही बाँकी रहन सक्छ, जस्तै केही अस्पष्ट हुन सक्छ, केही अस्पष्टता र केही अपुरो रहेको कुराहरूलाई संशोधनबाट यसलाई समाधान गर्ने सबभन्दा सजिलो प्रावधान यसमा राखिदिएको छ। यसरी यो संविधान साह्रै पूर्ण, ऐतिहासिक र अहिलेसम्मको अग्रगामी संविधान हो भन्ने कुरा डङ्काको चोटमा भन्न सकिन्छ। हेरेर, देखेर, पढेर यो सबैले बुझ्न सकिन्छ।
हजुर, विशेष गरी तराई मधेस यहाँले कुराकानीका क्रममा पनि उठाउनुभयो, तराई मधेसका समुदाय आफ्नो हक अधिकार पर्याप्त ग्यारेन्टी गरिएन यो संविधानमा भनेर गुनासो गरिरहेका छन्। जस्तो समावेशी समानुपातिक प्रतिनिधित्व र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण जस्ता मागहरू उठाइरहेका छन्।
हजुर
तराई मधेसका समुदायको यस्तो मागलाई यो संविधानले कसरी सम्बोधन गर्छ त?
हजुर, साह्रै राम्रो कुरा गर्नुभयो। यसमा म पनि बुझ्न के सकिनँ भने केही कुरा शब्द अन्तरिममा भएको धारा 21 मा त्यो पनि सामाजिक न्यायको हक भन्ने शीर्षकमा एउटा समानुपातिक समावेशी भन्ने पहिले लेखेको थियो, अहिले चाहिँ समानुपातिक छुटेछ, समावेशी सिद्धान्तका आधारमा गर्ने भनेको छ। त्यति एउटा छुट्न जाँदैमा यो ज्यान जाने तहको आन्दोलन गर्नुपर्ने यति ठुलो चाहिँ कुरा हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छैन, किनभने त्यसले तात्विक अन्तर पार्ने खालको केही देखिएको छैन र यो 63 सालदेखि अहिलेसम्म त्यस दफालाई धारालाई कोट गरेर कसैले मुद्दा हालेको पनि इतिहास छैन र त्यससँग कुनै रिलेसन चाहिँ सदा पनि छैन। आरक्षणको व्यवस्था एउटा अलग धारामा राखिसकेको छ, तैपनि त्यो एउटा छुट्न गएकोलाई हामीले अहिले सबै अगाडि बढिसकेको छ प्रक्रिया, त्यसलाई संशोधन गरेर त्यो पनि राखिदिने। त्यस्तै तपाईँको के छ भने निर्वाचन क्षेत्र निर्धारणको कुरा पहिलेको जस्तै छ, तर व्यवहारमा त्यही हुन्छ अहिलेको प्रावधानले पनि, तर त्यो अस्पष्ट भयो, त्यसलाई अझ स्पष्ट पारेर सकेसम्म समान जनसङ्ख्याको आधारमा त अहिले पनि भनेको छ। तर जुन जिल्ला चाहिँ समान जनसङ्ख्याबाट थोरै कम रहन जान्छ त्यसलाई कम्तीमा एउटा सुनिश्चित गरेर बाँकी सबै समान जनसङ्ख्याको आधारमा गर्दा जसरी अन्तिम संविधानको बेलाको प्रावधान अनुसार 240 मध्ये 116 सिट तराई मधेसमा पर्यो, त्यस्तै अहिले 165 मा 80 वा त्योभन्दा अलिकति बढी नै सिट तराईमा पर्न जानेछ।
हजुर
हामीले बार बार त्यसको जोडघटाउ गऱ्यौँ।
त यो सबै कुरालाई हामीले अझै स्पष्ट गरिदिँदैछौँ, त्यो संविधान संशोधन भइहाल्छ। त यो सारा कुराहरू
हजुर, यसलाई चाहिँ जनताका बीचमा लिएर जानुपर्ने होइन यो कुरालाई, जस्तो अहिले यहाँले
पर्ने र हामी गइरहेका छौँ, यो सबै कुराहरू अब जान्छन्, अलिअलि गइरहेका छ। तर अब एउटा यस्तो माहौल छ जसमा गएर झडप गरेर अब एकदम चाहिँ त्यो अत्यन्त ठुलो लडाइँ गरेर त्यहाँ चाहिँ तपाईँको यो मान्छे मर्ने तहको एकअर्काप्रति आक्रमण धनजनको क्षति हुने तहबाट हामी गएर त्यहाँ चाहिँ जाने कि अलिकति वातावरण सहज गर्ने भन्ने कुरा मात्रै हो। अहिले अलिकति यो संशोधनहरू भइसकेपछि वार्ता संवादको माध्यमबाट चाहिँ अलिक वातावरणहरू चाहिँ पक्कै सहज हुन्छन् र यो समस्या समाधान हुन्छ भन्ने कारणले अलि हामी पछाडि परेका हौँ। यो बिचमा विभिन्न भाषामा यो निकालिएको पनि छ, स्थानीय भाषामा बिस्तारै सरकारले पनि छापेको छ, विभिन्न भाषामा चाहिँ छापेको विशेष संविधानका विशेषताहरूलाई छ। यी सब लिएर हामी जान्छौँ। त्यति मात्र होइन, हेर्नुहोस् म एउटा अर्को रमाइलो कुरा गरौँ। भाषाको कुरामा अहिले सम्पूर्ण भाषाहरू राष्ट्रभाषा बनाइएको छ र प्रदेशले पनि आफ्नो अधिक बोलचाल गर्ने भाषालाई मा सरकार प्रदेशको कामकाजको भाषा बनाउन सक्ने भनेर भनेको छ। यी सबै कुराहरू हेर्दाखेरि यो संविधानका साह्रै विशेषताहरू छन् जसमा आधारित भएर जसलाई टेकेर अझ जे जे उपलब्धि लिनुपर्छ त्यो सबै उपलब्धि लिने आधारहरू छ। व्यवहारमा लागू गर्ने कुरामा रहेका कमी कमजोरीलाई दूर गर्ने एउटा चाहिँ अत्यन्त अत्यन्त महत्त्वपूर्ण यसले चाहिँ प्रावधानहरू राखिदिएको छ। एउटा टेक्ने उभिने एउटा मञ्च क्रिएट निर्माण गरिदिएको छ भन्ने मलाई लाग्छ। यी सब कुराहरू लिएर निश्चित रूपमा हामीले जानैपर्छ र मधेसी जनताहरू जो देशभक्त छन्, जसले सिमानामा बसेर होइन सैकडौँ हजारौँ वर्षदेखि नेपाललाई चाहिँ एउटा अक्षुण्ण एउटा चाहिँ स्वतन्त्र देशको रूपमा टिकाइराखेका छन्, अनेक दुःख पाएका छन् होइन, तीबाट उनीहरूले जे दुःख हुन्छ त्यो पहिलो दुःख पाउने भनेको त मधेसी जनता हो नि त। त्यस कारण मधेसी भनेका स्वाभिमानी नेपाली जनता हुन्, देशभक्त नेपाली जनता हुन्। अब यो यदा कदा कहिलेकाहीँ बोली भाषाले यो भावनाहरूमा घोच्ने, आघात पर्ने यस्ता कुरालाई समाधान गर्दै जानुपर्छ। यसलाई कानुन बमोजिम पनि दण्डनीय बनाउनुपर्छ। यसलाई चाहिँ हाम्रो व्यवहारमा पनि चाहिँ हटाउनुपर्छ। हाम्रो मानसिकताले गर्दा कहिलेकाहीँ समस्या क्रिएट गर्छ। खास गरिकन भारतीय व्यक्तिहरूसँग अनुहार मिल्ने भएको हुनाले, संस्कृति मिल्ने भएको हुनाले सीमाभन्दा नजिकका मान्छेहरू जुन छन् मधेसमा बसेका उहाँहरूलाई भारतीय हिसाबले व्यवहार गरिदिने, हेलो होचो गरिदिने, कसैले चाहिँ बोली वचनमा चाहिँ त्यो खालको व्यवहार गरिदिने, यस्ताले गर्दा पनि मन दुख्छ र उनीहरू चाहिँ आक्रोशित हुन्छन्। यस्ता कुराहरूलाई सुधार गर्नुपर्दछ। यी भनेका कुनै संविधानको प्रावधानले भन्दा पनि भएका प्रावधानलाई कार्यान्वयन गरेर र हाम्रा व्यवहारहरू सुधारेर जानुपर्छ। यी सब कुरा लिएर निश्चित रूपमा एउटा सांसदको हैसियतले, एउटा जिम्मेवार पार्टीको नेताको हैसियतले पनि हामी जाँदैछौँ। त्यसैको लागि हाम्रो भेला पनि भइराखेको छ चितवनमा र हामीहरू एउटा ठोस कार्यक्रमका साथमा निश्चित रूपमा हामी तराईका मधेसका विभिन्न ठाउँमा हामी उपस्थित हुनेछौँ र यी समस्याहरू खासै भ्रमहरू निवारण हुनेछन्। भारतसँग पनि हाम्रो राम्रो सम्बन्ध बनाउने हाम्रो मनसाय छ। यो जुन जनजनको मनमनको बेटी रोटीको सम्बन्ध छ यसलाई पनि हामीले अहिले सुधार गर्ने, यसमा केही ठेस लागेको छ, आघात पुगेको छ, अहिले नाकाबन्दीको भोगिरहेका छौँ हामीले, यसलाई पनि हामीले समाधान गर्नुपर्छ र गर्ने पक्षमा हामी दृढतापूर्वक उभिएका छौँ।
रेडियो नेपाल र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा सञ्चालित कार्यक्रम हाम्रो संविधान समावेशी संविधान।
नेपालको संविधानका समावेशी विशेषताहरूको जानकारी अब रेडियो नेपालमा।
रेडियो कार्यक्रम हाम्रो संविधान समावेशी संविधान।
अवश्य सुन्नुहोला हरेक हप्ताको मंगलबार र बुधबार बिहान 7 बजेको समाचारपछि आधा घण्टा, साथै पुनः प्रसारण आइतबार र सोमबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ।
रेडियो नेपालका मिडियम वेभ तथा एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ।
कार्यक्रम हाम्रो संविधान समावेशी संविधान।
कार्यक्रम हाम्रो संविधान। हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। तपाईँहरू कार्यक्रम हाम्रो संविधान समावेशी संविधान रेडियो नेपालबाट सुनिरहनु भएको छ। आजको कार्यक्रमका लागि हाम्रा अतिथि हुनुहुन्छ सभासद वंशिधर मिश्रज्यू। मिश्रज्यू, अब मधेस र पहाडमा पनि दलित, सीमान्तकृत र पछाडि परेका समुदायहरू प्रशस्तै छन्। यिनीहरूको समग्र विकासका लागि यो संविधानले कस्तो व्यवस्था गरेको छ नि?
कस्तो राम्रो कुरा गर्नुभयो। हामीले वास्तवमा यो के एउटा भ्रम भएको छ भने यो संविधानको अध्ययन नगरेको हुनाले र अलिकति सम्पर्क र संवादहरूको कमी भएको पनि हुनाले होला कि यो चाहिँ के छ भने मधेसको विरोधी छ र अन्य चाहिँ यो जातिहरूको, खास गरिकन पहाडमा बस्ने जात जातिहरूको या बाहुन छेत्रीको मैत्री छ भन्ने खालको चाहिँ प्रचार प्रसार पनि गरिएको छ। त वास्तवमा के छ भने यस्तो केही पनि होइन। यसमा सबैका लागि अधिकारहरू सुनिश्चित गरिएको छ। यो पहिलोचोटि इतिहासमा पछाडि परेका वर्ग र इभन चाहिँ तपाईँको भित्रै खस आर्यभित्रको विपन्न समुदाय, किनभने अब खस आर्यको परिभाषा गरिदिने हो भने तपाईँ जुम्ला कर्णालीका खस आर्यको हालत हेर्नुहोस् त। म 2038 सालदेखि 41 सालसम्म हुम्लाको एउटा गाउँमा बसेँ। त्यो बेलामा त 90% मान्छे त आफैले बुनेको लुगा लाउँथे। के हालत थियो? पशुवत जीवन बाँचिरहेका तपाईँको चाहिँ बाहुन छेत्री बनाउँदा ठकुरी खस आर्य यस्ता खालका पनि त विपन्न र अत्यन्त पछाडि परेका छन् नि। जातकै नाउँबाट त हुन सक्दैन। त्यहाँ त्यो समेतलाई गरेको छ भने खास गरिकन यो संविधानको विशेषतै के हो भने महिला, दलित, मधेसी, आदिवासी, जनजाति, पिछडा वर्ग, सीमान्तकृत समुदाय, अल्पसंख्यक, अपाङ्गता भएको व्यक्ति, थारू, मुस्लिम लगायतकाहरूको अधिकारहरू, हकहरू सुनिश्चित गरेको छ। उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक लगायत छुवाछुत भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रता हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक। स्वास्थ्य सम्बन्धीमा त कतिसम्म गरेको छ भन्नु होला भने यो मातृत्व, सुरक्षित मातृत्वको हक प्रदान गरेको छ यसपालि र सुरक्षित प्रसुति सेवा गराउनुको लागि संवैधानिक अधिकार दिएको छ। खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको अघि भने दलित देश नागरिकको हक, सामाजिक न्यायको हक त अघि भनिसकेँ, सामाजिक सुरक्षा, उपभोक्ताको हक, कसैलाई देश निकाला विरुद्ध गर्न पाइँदैन त्यसको हक लगायतका मौलिक हकमा राखेर साराका सारालाई हामीले समेटेका छौँ। अब यो त हामीले मुक्त कमलरी भूमिहीन सुकुमासीहरूको पहिचान गरी बसोबासको लागि घर गढेर जीविकोपार्जन, कृषि योग्य जमिन, रोजगारीको व्यवस्था गर्ने, आर्थिक रूपले विपन्नलाई विभिन्न चिजमा प्राथमिकता दिने, यस्तोसम्म गरेको त्यति मात्रै हो र राष्ट्रपति उपराष्ट्रपतिमा फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने। हेर्नुहोस् त, हामीले चाहिँ यो संरचना गर्दाखेरि, राज्यको संरचना गर्दाखेरि हाम्रो सबैको चाहिँ समतामूलक समाज, समावेशी प्रतिनिधित्व, पहिचानको संरक्षण, यस्ता कुराहरू चाहिँ राख्ने। त्यस्तै प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा समेत चाहिँ समानुपातिकको व्यवस्था गरेर हामीले कहीँ पनि नछुटोस्, प्रतिनिधित्वमा कुनै कमी नहोस् भनेर यति कडाइका साथ व्यवस्था गरेको छ। पहिलोचोटि सेनामा पनि समावेशी गर्नुपर्छ भनेर त्यहाँ संविधानमै व्यवस्था गरिदिएको छ। हेर्नु त, स्थानीय निकायमा 40% महिलाको व्यवस्था गरेको छ। प्रदेश सभामुख र प्रदेश उपसभामुख मध्ये एकजना महिला हुनै पर्ने भनेर बनाएको छ। र त्यस्तै प्रतिनिधि सभाको सभामुख उपसभामुख मध्ये राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला हुनै पर्ने भनेर हेर्नुहोस् त कस्तो सुनिश्चित गरेर राखेको छ। त्यस्तै के छ भने प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना चाहिँ गएर राष्ट्रिय सभामा महिला हुनुपर्ने भनेर बनाएको छ। त्यसमा दलित पनि कम्तीमा हुनै पर्ने भनेर बनाएको छ 3 जना मध्ये। त्यस्तै के छ भने अब यस्तो खालको अनेकौं व्यवस्थाहरू गरेको छ। यो बयान गरी साध्य छैन, यसको लागि पढ्नै पर्छ। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलकोमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन भनेर चाहिँ कितान गरिदिएको छ। उत्पत्ति, जात जाति, शारीरिक अवस्थाका आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार वा जातीय विभेदलाई कुनै किसिमले प्रोत्साहन दुरुत्साहन गर्न नपाइने खालको यो कितानी गरेर यो संविधानमा लेखेको कहाँ पाइन्छ होला हो यस्तो संविधान?
हजुर
मैले यो त कार्यान्वयन गरेर हेरौँ न, यो धैर्य गरौँ, संयम गरौँ।
हजुर
यति सुन्दर, यति नेपाली जनताको 85% भन्दा बढी सांसदहरूले बनाएको यो ऐतिहासिक संविधान हो। यसलाई हामीले यसको पढिदिउँ, अध्ययन गरिदिउँ, बुझिदिउँ र हामीले यसको बरु कार्यान्वयन गरौँ भन्नेतिर म जोड दिन चाहन्छु। तराई मधेस लगायतमा उठेका यी आवाजहरू यो पढेर यो भ्रमहरूबाट निवारण हुन साथै अन्त्य हुनेछन् भन्ने मैले विश्वास राख्दछु।
हजुर। जस्तो नेपालको संविधान 2072 ले विभिन्न समुदायको हक अधिकार र अवसरलाई विशेष व्यवस्था गरेकोमा यी सबैलाई कानुन बनाएर कार्यान्वयनमा ल्याउन अब कतिको चुनौती देख्नुहुन्छ त?
यो पनि कस्तो राम्रो कुरा गर्नुभयो। धेरै जसो चाहिँ संविधान र यो सबै कुरालाई कार्यान्वयन गर्नको लागि इतिहासमा संविधानमै लेखेको यो नेपालकै संविधान होला जस्तो लाग्छ। पहिलोचोटि कि 3 वर्षभित्र सबै कुरा बनाइसक्ने त्यस्ता खालको कानुनहरू जुन जहाँ जहाँ यसमा विरोध छ, नयाँ बनाउनुपर्छ, नयाँ संविधान बनाउने। जुन कानुन यो संविधान बमोजिम यसको भावनासँग बाजिएको समस्या देखेको छ, त्यसलाई चाहिँ तुरुन्तै चाहिँ संशोधन गर्ने गरी ल्याउने भनेर यसको गृह कार्य पनि सुरु भइसकेको छ, कानुन मन्त्रालयले सुरु गरिसक्यो। त्यस कारणले यो पनि एउटा चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु कि लेखियो तर यसको चाहिँ कहिले हुन्छ त? अब त्यसकारण कानुन बनाउने कुरा पनि सुरु भइसक्यो। 3 वर्ष भनेको त धेरै टाढाको कुरा हो। हाम्रो टार्गेट, हाम्रो लक्ष्य त 1 वर्षभित्र यो सबै कुरा गरिसक्ने हो, तर त्यसको लागि स्वाभाविक रूपले व्यवस्थापिका संसद सुचारू भएर चल्न सक्नु पर्यो र यी सबै कुराहरू ऐन कानुनहरू निर्माण गर्ने नयाँ नयाँ अथवा त्यहाँ संशोधन गर्नुपर्ने त्यसलाई संशोधन गर्ने कामहरू हुनेछन्। किटानी गरेर संविधानमै यो कुरा उल्लेख गरिएको छ र हामी सबैको भावना पनि त्यतैतिर केन्द्रित छ।
हजुर, जस्तो यो कार्यान्वयनमा आउन कतिको चुनौती देख्नुहुन्छ?
स्वाभाविक रूपले चुनौती त छन् नि। अब अहिले भर्खर सुरुवातदेखि नै के छ भने अविश्वास, आशंका र यो आन्दोलनहरूको चाहिँ समस्याहरूले गर्दाखेरि व्यवस्थापिका संसद नबसिरहेको अवस्था छ। यो चाहिँ चुनौती छ भने बाँकी के छ भने अब पहिलेदेखि नै अब रूढिग्रस्त रहेको समाज, यो सामन्ती उत्पादन सम्बन्धहरू समूल रूपले नष्ट नभइसकेको, सांस्कृतिक रूपले पनि चाहिँ सामन्ती संस्कारहरू हाम्रो देशमा अझै पनि चाहिँ प्रचलित भइराखेको, त्यो चाहिँ अझै पनि त्यसमाथि सुधारहरू हुन धेरै बाँकी रहेको, यो अलिकति समाजमा यो बोक्सी लगायत अनेक खालका चाहिँ कुराहरूले ग्रसित रहेको, गरिबीको रेखा मुनि चाहिँ त्यत्रो धेरै रहिरहेको, यो सबै कुराले गर्दा चुनौतीले भरिएको छ। तर यदि हाम्रो दृष्टिकोण सही छ भने एउटा प्रस्थान बिन्दु, एउटा आधारभूमि ठोस रूपले संविधान बनेर हामीले पाएका छौँ। यसलाई हाम्रो चाहिँ के छ भने यो क्रमशः हल हुँदै जान्छ। मान्छेले राम्रो खालको एउटा प्रकाश, एउटा उज्यालो देखेपछि सबैले त्यो उज्यालो पाऊँ भन्छ नि, हो त्यो खालको यो उज्यालोको घाम को चाहिँ पसेको छ अँध्यारोमा हेर्नुहोस्, र यो घामलाई हेर्दै अरू सबैतिर यो प्रकाशलाई छर्दै छर्दै जानुपर्छ, चुनौतीलाई अवसरमा बदल्नुपर्छ। Every challenge is an opportunity भन्ने छ नि, प्रत्येक चुनौती चाहिँ एउटा अवसर हो। त्यसो भएको हुनाले यो चुनौती छ, यसलाई अवसरमा बदल्न सक्नुपर्छ र हामी बदल्ने कुरामा दृढ छौँ। यो बदलिन्छ र नेपालको भविष्य चाहिँ असाध्यै असाध्यै हाम्रो सम्भावनाहरू उज्जवल छन् भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अब यो विभिन्न समुदायको हक अधिकार र अवसर चाहिँ प्रदान हुनेछ र यसले चाहिँ समुन्नत नेपाल निर्माण हुनेछ भनेर अब हामी आशा गर्न सक्छौँ।
एकदमै आशा र विश्वास गर्नुपर्छ, हामी गर्न सक्छौँ, किनभने यसमा केही कुरो पनि सकेसम्म हामीले छोडेका छैनौँ र नेपाललाई अत्यन्त समृद्ध राष्ट्र बनाउने हाम्रा भएका तमाम सम्भावनाहरू, हाम्रा जुन चाहिँ विविधता छन् सांस्कृतिक र हरेक क्षेत्रमा प्राकृतिक, यो सबैलाई चाहिँ दोहन गरेर यो सम्भावनालाई नेपाल अत्यन्त उन्नतिशील विकसित राष्ट्र हामी सबैको जीवनमा समृद्धि ल्याउन यो सकिन्छ। यो संविधानले त्यो आधार दिएको छ भन्ने कुरामा विश्वस्त हुन म हार्दिक हार्दिक आग्रह गर्छु, अनुरोध गर्छु।
हजुर, यो नेपाल र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा सञ्चालित कार्यक्रम हाम्रो संविधान समावेशी संविधान।
नेपालको संविधानका समावेशी विशेषताहरूको जानकारी अब रेडियो नेपालमा।
रेडियो कार्यक्रम हाम्रो संविधान समावेशी संविधान।
अवश्य सुन्नुहोला हरेक हप्ताको मंगलबार र बुधबार बिहान 7 बजेको समाचारपछि आधा घण्टा, साथै पुनः प्रसारण आइतबार र सोमबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ।
रेडियो नेपालका मिडियम वेभ तथा एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ।
कार्यक्रम हाम्रो संविधान समावेशी संविधान।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। एउटा सभासदको नाताले, संविधान निर्माणकर्ताको नाताले रेडियो नेपाल सुनिरहनुभएका श्रोताहरूलाई, विभिन्न समुदाय वर्गहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
हाम्रो लोकप्रिय रेडियो नेपालको माध्यमबाट म सम्पूर्ण श्रोताहरूलाई हार्दिक अभिवादन गर्दै अलिकति हाम्रो चाहिँ राष्ट्रिय एकताको अभूतपूर्व खाँचो छ। हाम्रो आपसी सद्भावलाई बरकरार राख्ने, कायम राख्ने अभूतपूर्व खाँचो छ। हामीहरू बडो धैर्य र संयमको खाँचो छ। यसमा जो चाहिँ साथीहरूलाई अलिकति अन्यथा लागेको छ, हामीलाई पुगेन, हामीलाई अधिकार कम भयो या हाम्रो विरुद्धमा भयो केही, उहाँहरूलाई सम्झाउने बुझाउने र यो सबै कुराहरू यो समाधान गर्न सकिन्छ, यो संविधानले कहीँ कुनै छेकबार लागेको छैन भन्ने कुराहरूले भ्रमहरूलाई चाहिँ चिर्नको लागि र यसलाई चाहिँ अत्यन्त संयमका साथमा सबै पक्षले कुनै पनि किसिमको अशान्ति वा हिंसा हुन नदिनको लागि म सबैमा हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। तपाईँको रेडियो नेपाल अत्यन्त लोकप्रिय हाम्रो सञ्चार माध्यमबाट र सबैमा मेरो हार्दिक नमस्कार भन्न चाहन्छु।
सभासदज्यू, यो अमूल्य समय र विचार रेडियो नेपालका लागि र यो कार्यक्रमका लागि प्रदान गर्नुभयो, यहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि हार्दिक हार्दिक धन्यवाद।
आज हामीले हाम्रो संविधान समावेशी संविधान कार्यक्रम अन्तर्गत आजको बसाइमा हाम्रो यो संविधानमा भएका नेपालको संविधान 2072मा विभिन्न समुदायको हक अधिकार र अवसरका विषयमा केन्द्रित भएर छलफल गर्यौं। आजको छलफलका लागि हाम्रो अतिथि हुनुहुन्थ्यो सभासद वंशिधर मिश्र। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट यस कार्यक्रमका संयोजक बुद्धिबहादुर केसीसँगै म पूर्णचन्द्र घिमिरे पनि यहाँहरूबाट छुट्टिन चाहन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।